जानु नत्र हाम्रो फोन गर्नु, हामी लिन आइहाल्छौँ। सुजन चौलागाई, घर चाहिँ काभ्रे कोसीपारी।
काभ्रे?
काभ्रे हजुर, कोसीपारी।
हजुरले यो व्यवसाय सुरु गर्नुभएको कति भयो?
यो व्यवसाय सुरु गरेको एक वर्ष पुरै भयो।
एक वर्ष पुरै।
हजुर।
अनि लगानी कति भयो?
लगानी अब त्यस्तै 12-13 लाखको हाराहारीमा, त्योभन्दा माथि।
सबै क्यासमै लगानी गर्नुभएको छ कि केही लोन पनि छ?
लोनबाट स्टार्ट गरेको हो, क्यास त आफूसँग त्यति सबै थिएन, लोनबाटै भन्नु पऱ्यो अहिले।
कति लोन लिनुभयो?
लोन अब त्यस्तै पुरै भन्दा पनि हुन्छ, लगभग 8-10 लाख लोन,
8-10 लाख। ए।
10 लाख जति लोनबाट अरू चाहिँ अलिअलि आफैसँग भएको त्यसैलाई मेन्टेनेन्स गरेको।
अनि एक वर्ष भएछ सञ्चालन गरेको होइन?
हजुर।
यो एक वर्षमा चाहिँ तपाईँको त्यो लोन तिर्न कतिको सजिलो भइरहेछ अथवा व्यवसाय कतिको फलिफाप भइरहेछ, के छ?
ए अहिले यो अब लोन तिर्न ठिकै भइरहेछ, तिरिराखेकै पिरियड हो होइन। अनि अब त्यस्तो सबै तिरिसकेको भन्ने चाहिँ छैन, अब बाँकी नै छ कामहरू, जे होस् राम्रै भइरहेछ।
ए, यहाँ तपाईँ बाहेक काम गर्ने कतिजना हुनुहुन्छ?
म बाहेक अर्को 4जना हुनुहुन्छ,
4जना, सबै महिलाहरू?
एकजना चाहिँ जेन्ट्स हुनुहुन्छ, अरू 3जना चाहिँ महिला हुनुहुन्छ।
ए, महिलाहरूले चाहिँ भित्र काम सघाउनु हुने रहेछ। अनि जेन्ट्स तपाईँ लगायत 2जना भइहाले। तपाईँहरू चाहिँ अर्डर लिने हो?
हामी अर्डर लिन्छौँ, एकजना जेन्ट्स हुनुहुन्छ उहाँ नि अर्डर लिनुहुन्छ, एकजना लेडिज पनि हुनुहुन्छ उहाँ नि अर्डर पनि लिनुहुन्छ।
अनि यो अर्डर दिने माध्यम चाहिँ के हुनसक्छ? तपाईँको फोन नम्बर मात्रै?
दिने माध्यम भनेको हाम्रो अफिसियल वेबसाइट पनि छ, smartdhobi.com.np भन्ने होइन हजुर। अनि त्यसपछिबाट हाम्रो स्मार्ट क्लिन भन्ने पेज पनि छ, फेसबुक पेज, र मेरो डाइरेक्ट मोबाइल नम्बर 9851032205 र 9801032205 मार्फत चाहिँ अर्डर गर्न अथवा सरसल्लाह सम्बन्धी कुरा गर्न सक्नुहुन्छ।
ओके। भनेपछि फेसबुक पेजमा कसैले मेसेन्जरमा तपाईँलाई एप्लाई गर्यो अथवा तपाईँलाई अर्डर गर्यो भने तपाईँ सम्बन्धित ठाउँमा गएर उहाँको सामान कलेक्ट गर्नुहुन्छ।
एकदम त्यस्तो मार्फत पनि मैले गरिरहेको छु। उहाँको अर्डरलाई मैले तुरुन्तै चाहिँ मेसेज रिप्लाई गरेर अथवा उहाँलाई मैले नम्बर मागेर उहाँको तुरुन्तै त्यो काम भइहाल्छ।
अनि वेबसाइटमा चाहिँ के के राख्नु भएको छ?
वेबसाइटमा अब अफिसको सर्भिस सम्बन्धी कुराहरू भयो होइन, अनि हामीले के के काम गर्छौँ, अनि त्यसपछिबाट त्यसमा अब प्राइजहरूको बारेमा नि सबै भयो। अनि त्यसपछिबाट त्यही हो, अफिसमा हुने कार्यहरू चाहिँ अफिसियल मेरो वेबसाइटमा छ, त्यहाँबाट अर्डर पनि गर्न सकिन्छ। अनि
एपबाटै? एप त छैन, वेबसाइटमा त्यसरी अर्डर लिने सिस्टम छ।
वेबसाइटबाट त्यहीँबाट अर्डर पनि उहाँहरूले अर्डर गर्न पनि सक्नुहुन्छ। उहाँ त्यहाँ त्यो मेसेजहरू मैले फेरि रिप्लाई गर्छु। अनि त्यही हो, फेसबुकमा अफिसियल कामको बारेमा त्यसमा डिस्क्रिप्सन छ।
हजुर। अब तपाईँको अलिकति व्यावसायिक सन्तुष्टिको कुरा गरौँ फेरि पनि होइन। तपाईँले भन्नुभयो लोन लिनुभयो होइन, अनि लोन लिएर चाहिँ सञ्चालन गर्नुभयो।
हजुर हजुर।
सुरुमा चाहिँ यो हिम्मत कसरी आयो, मतलब यो चाहिँ गर्नुपर्छ, यसलाई व्यावसायिक रूप दिनुपर्छ भनेर चाहिँ त्यो कन्सेप्ट कसरी आयो, प्रेरणा कहाँबाट पाउनुभयो?
सुरुमा अब कस्तो थियो भनेदेखि अब काम गर्ने सिलसिलामै अब विभिन्न अब हाम्रो देशमा भने कस्तो छ भने राम्रो कामको अपर्च्युनिटीहरू त्यति छैन अथवा आफूले नखोजेको पनि हुनसक्छ होइन। अब धेरै युवा साथीहरू विदेशिनु पनि भएको छ। अब त्यसकै सिलसिलामा अब विदेश जानलाई अब विदेश जाने कि अथवा नेपाल बसेर केही गर्ने भन्ने कुरोको बिचमा चाहिँ म चाहिँ अब विदेश जानु भन्दाखेरि त्यो नै लगानीले बरु नेपालमा केही न केही जस्तोसुकै काम यो सानो ठुलो भन्ने मलाई लागेन होइन।
ए, हजुर चाहिँ विदेश जाने सोचमा हुनुहुन्थ्यो पहिला?
अब जे भयो नि नेपालमा कुनै व्यवसाय गर्ने अथवा विदेश जाने भन्ने कुरो अब केही नगर्दाखेरिको पिरियडमा त सोच त जसोको पनि हुने नै भयो होइन।
हजुर हजुर।
अब युवा दाजुभाइ तथा दिदीबहिनीहरू अब केही काम गर्ने अथवा विदेश जाने के एउटा न एउटा सोच त भइरहेको हुन्छ होइन। त्यही सिलसिलामा अब म चाहिँ त्यो जाने लगानी चाहिँ नेपालमा नै केही लगायो भनेदेखि बरु आफूले जुन जुन फिल्डमा जानेको छ त्यसमा लगाएर चाहिँ गरियो भनेदेखि राम्रो चाहिँ हुने मैले देखेको भएर अब विदेश जाने लगानीहरू मैले यतै नेपालमा गरेर
यो काम गर्नुभन्दा अगाडि कुन काम गर्नुहुन्थ्यो तपाईँ? एउटा रोजगारको लागि, मतलब जीविकोपार्जनको निम्ति के काम गर्नु?
यो काम गर्नुभन्दा अगाडि म मार्केटिङ फिल्डमा गर्थेँ, मार्केट गर्थेँ, अनि जागिर होइन त्यस्तै सानोतिनो अब त्यस्तै अनि गरिन्थ्यो।
ए, जागिर खानुहुन्थ्यो कतै?
के को मार्केटिङ?
मार्केटिङ इलेक्ट्रोनिक सामानहरूको मार्केट गर्ने थियो।
हजुर हजुर हजुर।
अनि त्यही सिलसिलामा अब त्यो नर्मल ठिकै थियो, अब चलिरहेको थियो भनौँ। अनि त्यही नै हो त के।
मतलब यो लुगा धुने कामलाई चाहिँ यसरी चाहिँ डिजिटलाइज गर्नुपर्छ होइन, एउटा यसरी मेसिन ल्याउनुपर्छ, यसरी गर्नुपर्छ, अनि यसलाई मार्केटमा यसरी विज्ञापन गरेर यसरी अर्डर लिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ कहाँबाट आयो?
हजुर हजुर। यो कन्सेप्टको लागि त एकदमै गाह्रो थियो सोच्नको लागि। यो भनेको कुरो अहिले अब कसरी मार्केटिङ अब यसरी गर्ने, त्यसपछिबाट यसरी चाहिँ हुन्छ भन्ने कुरो चाहिँ गाह्रो थियो। मैले पनि अब त्यस्तै सिलसिलामा विदेश जाने सिलसिलामा यसो दिल्लीसम्म पुगेको भएर चाहिँ अलिकति लगभग तपाईँको 1-2 वर्ष अगाडि भनौँ न।
ए, दिल्ली जानुभयो, कति वर्षको उमेरमा? ए,
अनि त्यहाँ जाने सिलसिलामा अब त्यहाँको बसाइमा चाहिँ यो लन्ड्री सम्बन्धी चाहिँ मैले देखेको थिएँ होइन। त्यस कारणले गर्दा अब नेपाल
कतै दिल्लीमा काम पनि गरेर अनुभव पनि गर्नुभयो कि?
काम गरेर अनुभव होइन, त्यहाँनिर अब हामी खाना बस्ने ओर्ने होटेलबाट चाहिँ एकदम त्यहीँनिर थियो। त्यस कारणले गर्दाखेरि अब त्यहाँनिर चाहिँ जे होस् हेर्ने मौका अथवा त्यहाँनिर चाहिँ अलिकति भिजिट गर्ने मैले अवसर पाएको थिएँ।
ए, यस्तो यो चिज चाहिँ दिल्लीमा देख्नुभयो तपाईँले?
यो चाहिँ देखेको छु उहाँ। अनि त्यसपछिबाट मैले त्यो मौका पाएको थिएँ उहाँ। त्यस कारणले गर्दा मैले अनि जब म उताबाट फर्केर आएँ, अब चाहिँ के यसको बारेमा के रहेछ नेपालमा एकचोटि बुझ्नु पऱ्यो भन्ने सिलसिलामा मैले बुझ्दाखेरि अब जे होस् गरौँ न, स्टार्ट गरौँ। स्टार्ट गर्दाखेरि त लगभग यहाँ पनि मार्केट त कसो नहोला भन्ने एउटा सोचले चाहिँ मैले कन्सेप्ट त्यहाँबाट पाएको भएर मैले यसलाई चाहिँ आफैले स्टार्ट गरेको भनौँ।
हजुर। अब जस्तै तपाईँले चाहिँ यो काम सुरु गर्नुभयो, दिल्ली पुग्नुभयो, त्यहाँ चाहिँ अनुभव गर्नुभयो अथवा देख्नुभयो यो कुरालाई होइन?
हजुर हजुर।
हजुरको अध्ययन चाहिँ कति छ, कति पढ्नु भएको छ यहाँले?
मैले त +2 मात्र हो। हजुर।
+2, त्यसपछि पढ्नु भएन?
त्यसपछिबाट अब यी यस्तै कामको सिलसिलामा लाग्यो। त्यस कारणले गर्दाखेरि अहिले
भनेपछि तपाईँको पारिवारिक अवस्था कस्तो, मध्यमवर्गीय कि कस्तो छ?
एकदम अब मध्यमवर्गीय भन्नुपर्छ। अब त्यस्तो अब गाउँबाट पनि आइयो यतैतिर, अनि नर्मल।
अब यो सामानहरू यहाँको जुन मेसिनहरू छ नि, यो मेसिन मैले 3-4 वटा देखिरहेको छु तपाईँलाई होइन?
हजुर
यो मेसिन, यो कुन कुन मेसिन हो, कति कतिमा किन्नुभयो, कहाँ कहाँबाट ल्याउनु भयो, विदेशबाट ल्याउनु भयो कि नेपालमै उपलब्ध भयो, यसको बारेमा अलिकति जानकारी।
हजुर हजुर। यसको बारेमा के छ भनेदेखि यो मेरोमा 4वटा मेसिन छ। तपाईँको 3टा मेसिन चाहिँ मैले नेपालमै किनेँ होइन, एउटा चाहिँ मैले इन्डियाबाटै मगाएको।
ए,
इन्डियाबाट अब आफूले त होइन, अब आफै गए तापनि त्यसको बारेमा मलाई केही पनि थाहा थिएन। मैले यहीँनिर अब मेरो साथी मार्फत कन्ट्याक्टमा मगाएँ, अनि त्यो मसँग आइपुग्यो।
ए, पारिवारिक रूपमा यहाँ विवाहित हुनुहुन्छ?
म हजुर
ए, अहिले जे होस् यो व्यवसायले तपाईँलाई पहिला कसैकोमा काम गर्दाखेरि अब आज चाहिँ आफै साउजी हुनुहुन्छ, आफैले 4जनालाई रोजगार दिनुभएको छ, के कस्तो फरक पाउनु भएको छ पहिला र अहिले?
हजुर। अब पहिला र अहिलेमा फरक त भइ नै हाल्छ होइन। अब अहिले भनेको कुरो चाहिँ एकदम जिम्मेवारी पनि बढेको छ। अब आफ्नो अफिसको जिम्मेवारीदेखिबाट लिएर कस्टमरको अब जिम्मेवारी सबै कुरा चाहिँ आफूले गर्दाखेरि अलिकति गाह्रो त गाह्रो नै भइरहेछ।
हजुर।
त्यही पनि गाह्रो भए पनि केही छैन, सबै गाह्रो कुराहरूलाई नै हामीले फेस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यही नै सजिलो हुन्छ भन्ने हिसाबले म अगाडि बढिरहेको छु।
हजुर। अब यो जुन तपाईँको पसल छ नि, यो जुन ठाउँमा, यसको लोकेसनको बारेमा जस्तै म तपाईँलाई भेट्न आएँ, तपाईँले मलाई चाहिँ बौद्ध गेटमा रिसिभ गर्नुभयो, त्यसपछि यहाँसम्म ल्याउनु भयो होइन?
हजुर हजुर हजुर
अब यसको बारेमा चाहिँ तपाईँको पछि पछि हिँडेर म आएँ होइन?
हजुर।
अब यो क्यामेरामा भन्नुपर्दाखेरि होइन, canadnepal.com हेर्ने दर्शकहरूलाई भन्नुपर्दाखेरि तपाईँको लोकेसनसम्म कसरी आउन सकिन्छ, लोकेसन चाहिँ को बारेमा भनिदिनुहोस् न।
मेरो यो लोकेसनको बारेमा के छ भने यहाँ हामी मित्र पार्कबाट तपाईँको यो गौरीघाटको बाटो हुँदै आउनुभयो भने यहाँ नयाँ बस्तीमा, यो बौद्ध नयाँ बस्तीमा पर्छ यसको लोकेसन चाहिँ। मित्र पार्कबाट हामी सिधै त्यहाँबाट त त्यो एउटै मात्र बाटो छ, खोलै खोलाको बाटो आउँदाखेरि ठ्याक्कै यहीँनिर आइपुग्न सकिन्छ।
ए, खोले खोलेको बाटो भन्नुभयो तपाईँले होइन?
यताबाट आउनको लागि त्यो भयो होइन। अब यताबाट बौद्ध गेटबाट आउनुभयो भने बौद्ध गेटको अपोजिटमा एउटा यता छिर्ने बौद्ध नयाँ बस्ती छिर्ने बाटो छ, त्यहाँबाट सिधै छिर्नु भयो भने ठ्याक्कै डाइरेक्ट यहीँ नै आइपुगिन्छ।
हजुरले चाहिँ अर्डर लिँदाखेरि कहाँ कहाँसम्म पुग्नुहुन्छ काठमाडौँभित्र चाहिँ?
हामी चाहिँ रिङ रोडभरि टोटली नै हो र हामी आफै नै रिङ रोड बाहिर छौँ छन चाहिँ। यो बौद्ध यो चाबेलदेखिबाट यतापट्टि बौद्ध भनेपछि रिङ रोड बाहिरै पर्छ, तर हाम्रो काम भनेको रिङ रोडभरि हो होइन। र रिङ रोडको आसपास क्षेत्रमा 4-5 किलोमिटर कस्टमरको रिक्वायर अनुसार हामी पुग्छौँ।
ए,
लोकेसनको बारेमा त्यही नै हो त्यहाँ।
अनि कति केजीसम्म रिसिभ गर्नुहुन्छ?
हामी भनेको अब उहाँहरूको अर्डरको लागि भने हाम्रो मिनिमम क्वान्टिटी भनेको 5 केजी मात्रै भए पनि हामी त्योभन्दा माथि हामी रिसिभ गर्छौँ।
त्योभन्दा माथि जति पनि भइहाल्यो।
जति भइहाल्यो, मिनिमम भनेको 5 केजी भन्दा माथि हो। उहाँहरूले जो अर्डर गर्नुहुन्छ, जो रिङ रोडभित्रबाट गर्नुभयो भनेदेखि उहाँहरूलाई डेलिभरी चार्ज पनि लागेन, पुरै फ्री पिकअप एन्ड फ्री डेलिभरीको साथ 5 केजीभन्दा माथिलाई हामीले मजाले रिसिभ गर्छौँ।
अनि पर केजी धुलाको चाहिँ कति पर्छ सर?
हाम्रो 130 रुपियाँ पर केजी हो। त्यसमा तपाईँको केही डेलिभरी चार्ज पनि पर्दैन।
चाहे ब्ल्याङ्केट धुलाउँ, चाहे टी सर्ट, चाहे
चाहे जेसुकै ठुलोदेखिबाट लिएर ब्ल्याङ्केट तपाईँको सम्म नै 130 रुपियाँ पर केजी। त्यसमा पिकअप डेलिभरी चार्जहरू केही पनि पर्दैन रिङ रोडभित्रको लागि। रिङ रोड बाहिरको लागि हामीले चाहिँ 100 रुपियाँ डेलिभरी चार्ज राखेको छौँ, त्यति मात्रै हो।
तपाईँ यो लुगा रिसिभ गरिसकेपछि यसलाई स्टेप वाइज कसरी धुनुहुन्छ, कसरी सुकाउनुहुन्छ, तपाईँको त्यो ठाउँ म्यानेजमेन्ट कसरी गर्नुभएको छ त्यसको बारेमा भन्नु।
यसको अब उहाँबाट आइपुग्ने बित्तिकै हामी उहाँको कपडामा हामी नम्बर सिस्टम हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि मिसप्लेस नहोस्, धुलाइ गर्नुभन्दा अगाडि हामी नम्बर गर्छौँ मिसप्लेस हुन्छ कि भनेर होइन।
फाइलिङ गर्दाखेरि।
अनि त्यसपछिबाट हामी जति सक्दो सम्भावना भएसम्म सेपरेट वास, हाम्रोमा स्पेसल भनेको नै त्यही छ। अब 5 केजीभन्दा माथि हुने बित्तिकै त्यो सेपरेट वास भइहाल्छ। त्यसमा अर्को एकजनाको पनि एक पिस पनि मिक्स गर्दैनौँ, किनभनेदेखि त्यो सेपरेट वास गर्दाखेरि उहाँहरूलाई पनि सजिलो, सेपरेट वास गरेर सेपरेट ड्राई सेपरेट फोल्ड भएर सेपरेट नै प्याक सिधै।
अनि अहिलेसम्म कस्टमरहरूको कम्प्लेन आएको छ कि छैन? सन्तुष्ट कतिको हुनुहुन्छ कस्टमरहरू?
कम्प्लेन भन्ने त अब बजारमा अब धेरै थरीको हुनुहुन्छ मेरो कस्टमर साथीहरू होइन। अब सबै कोहीको चित्त बुझ्न पनि सक्छ, कोही नबुझ्न, तर त्यस्तो कम्प्लेन भन्ने नै चाहिँ छैन होइन। जति सक्दो म आफूले नै चित्त बुझाएर कस्टमरलाई म आफूलाई मलाई चाहिँ यो चाहिँ ठिक छ है भन्ने योग्य भएपछि मात्र म डेलिभरी गर्छु। त्यस कारणले गर्दा कस्टमर सेटिस्फ्याक्सन एकदम नै हुनुहुन्छ होइन। अब केही कमी कमजोरी मेरो तर्फबाट भयो ओऱ्यो भनेदेखि उहाँहरूको धुलाइमा कमी कमजोरी कहिलेकाहीँ मैले हुन्छ नि, हुनसक्छ प्राविधिक गडबडीको कारणले गर्दाखेरि त्यस्तो भयो भनेदेखि उहाँहरूले मलाई डाइरेक्ट भन्न सक्नुहुन्छ, म रिवास पनि गरेर दिइरहेको छु। रि नै गरे पनि त उहाँहरूको केही डेलिभरी चार्जहरू पिकअप केही पनि लागेन, म आफैले लिएर आएर फेरि त्यो प्रोसेस गरेर मैले दिन सक्छु। त्यस कारणले गर्दा कस्टमर सेटिस्फ्याक्सन हुनुहुन्छ।
अहिलेको अवस्था कस्तो छ भने राजधानीको जस्तै ठुलो महलमा बसे पनि, जस्तै अपार्टमेन्टमा बसे पनि पानी चाहिँ एउटा बिग प्रब्लम भइरहेको छ क्या अहिले काठमाडौँमा।
हजुर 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 एकदम,
अब यो अवस्थामा तपाईँको यो व्यवसायले चाहिँ निश्चय पनि मद्दत गरेको छ।
हजुर हजुर
म पनि तपाईँको कस्टमर भएँ होइन।
एकदम एकदम हजुर
पहिला यो रिपोर्टिङ अन्य च्यानलहरूले गरेको थियो, त्यहाँबाट तपाईँको नम्बर लिएर पहिला चाहिँ मैले अर्डर दिएँ होइन, अनि त्यसपछि मैले रिसिभ गरेँ।
हजुर हजुर दिनुभयो हजुर हजुर
अनि अब आज चाहिँ म तपाईँसँग इन्टरभ्यूमा छु क्यानाडा नेपाल.कमको लागि।
एकदम एकदम।
अब यो सुकाउन चाहिँ कहाँ सुकाउनुहुन्छ लुगा?
हाम्रो ड्रायर छ, कमर्सियल ड्रायर छ, ड्रायरमै सुकाउँछौँ हामी।
कति स्पेसको छ त्यो?
त्यो 10 केजीको छ। त्यसले मजाले तपाईँको 30 मिनटदेखि 80 मिनटसम्म कपडा हेरेर त्यसले आफै ड्राई गरिहाल्छ। त्यो हामीलाई पानी परेको मौसम होस्, जेसुकै मौसम होस्, हामी सामान दिन सक्छौँ।
कमसेकम म चाहिँ तपाईँको सेटिस्फाइड कस्टमरभित्र परेँ।
एकदमै एकदम हजुर।
हजुर। अरू मैले यहाँ तपाईँको यो इन्फर्मेसन कलेक्ट गर्ने क्रममा मैले केही छुटाएको कुराहरू छ जुन तपाईँलाई भन्न मन लागेको छ?
मलाई भन्न मन लागेको के छ भनेदेखि आगामी दिनहरूमा पनि कस्टमर मेरो साथीभाइहरूले यस्तैकै चाहिँ हौसला दिइराख्नु भयो भनेदेखि मेरो अझ राम्रो सर्भिस मैले र फास्ट सर्भिस दिने कोसिस मैले गरिरहेको छु होइन। अझ झन् सुलभ तरिकाले चाहिँ उहाँहरू मार्फत म पुग्न सकौँ। अब मलाई यो लोकेसनको बारेमा भने उहाँहरूले जहाँबाट पनि अर्डर गर्न सक्नुहुनेछ होइन। अब हामी कुना काप्चा खोजेर पनि ल्याउने भएकोले एक नम्बरमा कस्टमरले एकदम फ्यासिलिटी मेरोमा चाहिँ छ होइन। त्यस कारणले गर्दाखेरि यस्तै मायाहरू गरिराख्नुहोस्, साथ सपोर्ट गरिराख्नुहोस्। अर्डर गर्नु छ, टिपाउनु छ भनेदेखि मेरो डाइरेक्ट मोबाइल नम्बरमा 9851032205 र 9801032205मा आफ्नो अर्डर टिपाउन सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु।
हस् त, चौलागाई सर, धन्यवाद।
Thank you Canada Nepal सरलाई पनि धन्यवाद भन्न चाहन्छु।